जाति अनुसार लागिन्छ। त्यो कुनै जातिको मैले निन्दा गरेको होइन, जो योग्य छ, जो सक्षम छ त्यसलाई लानुपर्छ। अनि त पैसाको भरमा डाक्टर र इन्जिनियर हुन्छन्, पेटको अपरेसन गर्नुपर्ने टाउको अपरेसन गरिदिन्छ। अनि अहिले त त्यस्तो भएको छ कि छैन भन्नुहोस् त? अनि पेटमै यहाँ सबै हात हतियार त्यो काट्नुपर्ने कुराहरू पनि यहाँ पेटमा राखिदिन्छन्। ल हेर्नुहोस्, योग्य आफ्नो क्षमताले भएको काम लाग्ने हुन्थ्यो त। अहिले के भयो त? डाक्टरहरू यमराज जस्ता भइदिए। हस्पिटल जानु भनेको काल निम्त्याउनु जस्तै लाग्छ ल मलाई त। ल हेर्नुहोस् त, डर मर्दो छ, डर मर्दो। त्यसैले नि हेर्नुहोस्, अहिले देशको हाल अत्यन्त दयनीय छ, छ कि छैन भन्नुहोस्? कामको न त मौका छ, योग्यता निन्दनीय छ। योग्यताको कदर छैन, सक्षम व्यक्तिको कदर छैन। हेर्नुहोस्, पढेको छ, उहाँ लिखितममा ल्याएको छ डिस्टिङसन, इन्टरभ्यूमा फालिदिन्छ। ल हेर्नुहोस् त, आफ्ना मान्छे को को छ त? सोर्स र फोर्स यताबाट यताबाट तलबाट माथिबाट पैसाको रेखेल हेर्नुहोस्, चलखेल। ल हेर्नुहोस् त, अहिले देशको हाल अत्यन्त दयनीय छ, कामको न त मौका छ, योग्यता निन्दनीय छ, बस्नु स्वदेशमा भन्दा अन्यत्रै उपयुक्त छ, त्यसैले नै गएका हुन् विदेश ठान्छु है म त। हेर्नुहोस् त, विदेशमा योग्यता अनुसार काम पाइन्छ, योग्यता अनुसार काम पाउँछन् उनीहरूले। डाक्टर छन्, यहाँबाट डाक्टर भएर गयो भने उहाँको पढिदियो भने योग्य ती कुहिरालाई दास बनाएर पनि खाका खाने हाम्रा नेपाली हुन्। हेर्नुहोस्, त्यस्ता नेपाली छन्। हेर्नुहोस्, यहाँ पढ्छन्, त्यहाँको पनि केही विषयको कोर्स लिनुपर्छ, युएसएमएल के के भन्छ नि डाक्टरमा नाम निकाल्नलाई पनि। हेर्नु, त्यो गरेर उहाँ खायो भने योग्य, उहाँ पनि योग्य पद पाउँछन्, तर यहाँ पाइँदैन। यहाँ त त्यो योग्य पद पाउनलाई त आफ्नै मान्छे प्रधानमन्त्री हुनु पर्यो, हेर्नु, गृहमन्त्री हुनु, त्यो अनुसार गरौँ न। फेसनमा नेपालीहरू अगाडि बढेका छन्। हेर्नुहोस्, उनीहरूले कत्रो विकास गरे, कसरी गरे विकास, त्यो हामी हेर्दैनौँ। हामी चाहिँ अर्काले कहाँ छ हरियो चुरा हरियो पोते भन्ने छैन हाम्रो शास्त्रमा, कहीँ पनि छैन, छैन, कतै पनि छैन। आफ्नो देशमा एउटा सियो बन्दैन, यो चुरा पनि कहाँबाट आएको त? त्यही बाहिरबाट। यहाँको हेर्नुहोस्, करोडौँ पैसा यहाँबाट जान्छ, त्यही हरियो साडी, हरियो चोरो, हरिया पोते, हरिया के के हुन् के के चुरा सुरा, किन चाहियो हरियो? त्यसैले अर्काको नक्कल गर्ने होइन हामीले। हामी त ऋषिमुनिका सन्तान हौँ। ऋषिमुनिहरूले कस्तो बाटो देखाए त्यो बाटो पो हामीले लिनुपर्छ। हेर्नुहोस्, अब भगवान श्रीरामको आगमन भयो कहाँ? शबरीको आश्रममा। हेर्नुहोस्, भगवान श्रीराम भक्तलाई भेट्न स्वयं आउनुहुन्छ, जसरी भगवान श्रीकृष्ण पञ्च पाण्डवलाई भेट्न वनवासमा जानुहुन्थ्यो। भक्तले भगवान खोज्नु पर्दैन, यदि हामी सच्चा भक्त बन भयौँ भने, हामी आफै सच्चा भक्त बनाउँ। भगवान केही पनि चाहनुहुन्न। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्तुपरित मस्रामी प्रयतात्मनः। भगवानलाई विशेष वस्तु दिनु पर्दैन। नमस्कार प्रिय भानो, जलधारा प्रिय शिव। यो भोलेलाई प्रसन्न पार्न के गर्नुपर्छ? यो भोलेलाई खुसी पार्न मात्र जल चढाइदिउँ। यो बागमतीको होइन है, बागमती फोहोर छ। बागमती सफा गर भनेर करोडौँ नाश पारे, तर बागमती सफा कहिले भइनन्, हो कि होइन? हेर्नुहोस् त, बागमती सफा गर्ने न्युमा कति खर्च भएको छ। यस्तो हो बागमती। हेर्नु, सिक्नुपर्छ कि पर्दैन आफ्नो छिमेकी राष्ट्रको? त्यही मोदीले बनारसको गङ्गालाई कति शुद्ध बनाएको छ। हाम्रो एउटा बागमती, नेपालीहरूको शान मान बागमती, त्यो गङ्गाको भन्दा हजार गुणा महत्त्व यो बागमतीको छ। नेपाल महात्म्य पढौँ त, हेर्नुहोस् त, कि गङ्गा भन्दा गङ्गा गङ्गे यो ब्रूयात् योजनानां सतैरपि मुच्यते सर्वपापेभ्यः विष्णुलोकं स गच्छति। त्यो गङ्गाको भन्दा हजार गुणा महत्त्व यो बागमतीको छ। खोइ।
बागमतीको महत्त्व। आज बागमती सफा गर्ने न्युमा करोडौँ रुपियाँ झ्वाम भएको छ, झ्वाम। तर यतिको गोकर्णदेखि अलिकति माथिसम्म पनि यहाँ सफा गर्न सकेको छैन। कति निकम्मा सरकार हो यो। हेर्नुहोस्, बागमती सफा पार्नु पर्दैन, विदेशीहरू यहाँ लाखौँ आउँछन्। यो गङ्गा चाहिँ गङ्गा, यही गङ्गा हामीले पशुन्धरा चढाउनु भयो भने त हाम्रा पशुन्धरालाई पनि कोरोना रोग लाग्छ। यो यहाँ बागमतीको पानी चढायौँ भने त। हेर्नुहोस् त कस्तो फोहोर, एकातिर करोडौँ खर्च, अर्कोतिर बागमती जहाँको त्यही त्यही नै छ, सफा छैन। कति फोहोर छ। मरेपछि आर्यघाटमा त्यहाँको पानी अर्पण गर्नुपर्छ नि मृत शरीरमा। हेर्नु त, मृत शरीरले पनि पवित्र जल खान पाएन। हेर्नुहोस् त कति विडम्बना हाम्रो देशको हालत। अनि हाम्रा छोराछोरी विदेशमा गएर कहाँ जान्छन् त? जान्छन् त। काम माम दाम केही छैन यहाँ, अनि के गरौँ त, कसरी बसौँ त? यो पनि लेखा छ है, भागवतमा नि लेखा छ, जहाँ सम्मान यही छ देवी भागवतमा छ त्यो जुन मैले भनेको कुरा देवी भागवतमा पनि छ। सन्तान किन विदेश गएका हुन्, विदेश यो कारणले गएका हुन् भन्ने कुरा पनि यहाँ छ। अनि कसरी बस्छन् युवा? यो नेपाल अब वृद्धाश्रम भएको छ। युवा युवती कोही छैनन् यहाँ, कोही छैनन्, सबै बुढाबुढी मात्रै बस्ने यो नेपाल भयो अहिले। हेर्नुहोस् त कति विडम्बना, यत्रो पवित्र पावन भूमिमा आज यो बेहाल कसले बनायो यस्तो? यसको दोषी को? को दोषी हो? हामी बोल्न सक्दैनौँ, हामी भन्न सक्दैनौँ। कति लाचारी परा छ हामीमा। हेर्नुहोस् त, यत्रो दिव्य भूमिलाई कसले बनायो यस्तो, यस्तो तपस्थली भूमिलाई? हेर्नुहोस्, भगवान श्रीराम कसकहाँ जानुभयो? सबरीका आश्रममा जानुभयो। सबरी के गरिन्? आसनदेखि उठेर जल्दी सबरी रामका चरणमा परिन्। हेर्नुहोस्, चरण कमलमा दण्डवत गरिन् उनले। हेर्नुहोस्, रामका चरणमा परिन्, सकभरको बहुतै पूजा गरी त्यहाँ हात जोडी बिन्ती गरिन्, हे नाथ, हिन कुलकी स्त्री जाति म गरिब, जान्दिन तिम्रो स्तुति, आधार मात्र फगत छ यही चरणमा, यस्तो छ मेरो गति। के भनिन्? हे राम, हजुर त अयोध्याको राजा हुनेवाला हुनुहुन्छ। हेर्नुहोस्, म त नीच जातिकी हुँ, तँ माथि पनि स्त्री स्त्री हुँ। के भगवान स्त्री जातिले आराधना गर्दाखेरि खुसी हुनुहुन्छ र? हेर्नुहोस्, भगवान नारी जातिको कोकिल कण्ठबाट निस्केको भजन प्रवचनबाट भगवान छिटै प्रसन्न हुनुहुन्छ, यो लेखिएको पनि छ। हेर्नुहोस्, हो, आफ्नो योग्यता र क्षमतालाई चाहिँ बढाउनुपर्छ, चाहे नारी हुन् चाहे पुरुष हुन्। अध्ययन नगरी चाहिँ भन्नु हुँदैन है, अध्ययन गरिनुपर्छ, अध्ययन गर्नुपर्छ, मनन गर्नुपर्छ, अनि मात्रै भन्न सकिन्छ।